पार्टी त 100% खोल्दै पर्छ। हर्क साम्पाङज्यूलाई सबैले साथ दिनु होला। फेरि हर्क साम्पाङ को हो भनेर त्यो बुझ्नु चाहिँ जनताहरूले पुरैले बुझेको छ जस्तो लाग्दैन मलाई।
दर्शकवृन्द, यतिखेर तपाईहरुले फ्रेममा देखिरहनु भएको छ मदन लिम्बू हसारा, उहाँ बिजनेसम्यान हुनुहुन्छ र केही राजनीतिकमा पनि अहिले आबद्ध हुनुहुन्छ। भर्खरै मात्र मेयर हर्क साम्पाङ धरानदेखि काठमाडौँ आएर फर्किनुभयो, यही विषयमा उहाँसँग कुराकानी गर्नेछु। सर नमस्कार, सेवाहरू हजुर।
नमस्कार, धन्यवाद।
जस्तै मेयर हर्क साम्पाङको यसपटकको काठमाडौं आगमन कस्तो लाग्यो हजुरलाई?
उहाँ आउनु नै पर्थ्यो, आउनु पनि भयो, राम्रो पनि भयो।
हजुर हजुर।
म त यो देशमा अर्को दुईटा पो प्रधानमन्त्री छ कि जस्तो लागेको थियो। उहाँको
तपाईलाई दुईटा प्रधानमन्त्री जस्तो महसुस भयो?
भयो। उहाँ बरु हाम्रो प्रधानमन्त्री आउँदा त्यति अनौपचारिकमा त्यति मान्छे भेला भएको देखिनँ।
हजुर।
यसपालि उहाँ आउँदाखेरि चाहिँ म छक्कै परेँ। छक्कै एयरपोर्टमा पनि पुगेँ, पर हार्दिकमा पनि पुगेँ।
हजुर हजुर।
सबै ठाउँ हेर्दाखेरि खुसी लाग्यो।
तपाईँ त मेयर साहबसँग खासै नजिक जान मन लाग्दैन मलाई, त्यहाँनिर उहाँैसँग टाँसेर फोटो खिच्न पनि मन लाग्दैन भन्ने व्यक्ति होइन, तर यसपटक एउटै स्टेजमा सँगै अतिथि बन्नुभयो नि हजुर पनि।
हजुर, होइन भनिनँ, यसपालि पनि गइनँ, उहाँलाई भेटिनँ।
तपाईँ त्यो होइन एउटै स्टेजमा त हुनुहुन्थ्यो त्यो कार्यक्रममा अस्ति।
त्यो अस्तिको कार्यक्रममा त गइनँ। म एयरपोर्टसम्म सी अफ गर्नु गएँ।
हजुर।
अनि यो हार्दिकमा म
ए तपाईँ त्यहाँ कार्यक्रममा हुनुहुन्थेन, तपाईँको नाम त्यहाँ अतिथिको लागि आइरहेको थियो क्या?
त्यहाँ थियो, आइराखेको थियो होला। म काम व्यवस्थाले
ए तपाईँ एयरपोर्टदेखि सिधै आउनुभयो यता, त्यो हलमा जानु भएन त्यो?
हजुर हजुर, त्यहाँ म चाहिँ उहाँको निकै ठुलो फ्यान हुनाले साथीहरू जान्छु भन्यो।
ए त्यसो भएछ। हजुर।
अनि ओसार्ने काम, पोर्टर काम, साथीभाइहरू लाने काम,
ए तपाईँको चाहिँ जे होस् ओहोरदोहर।
अनि मेरो काम थियो, फर्किहालेँ।
हजुर।
अनि अस्ति चाहिँ हार्दिकमा हिजो त्यहाँ गएँ। अब त्यहाँ पनि उही पोर्टर एउटा रिता बहिनी थियो, अरू साथीहरू थियो।
ए हजुर।
अनि उहाँहरूलाई पुर्याइराखेर म बसेँ बाहिरै, तर भेटघाट चाहिँ भएन।
तर तपाईँ त सर पार्टी हर्क साम्पाङले खोल्नु हुँदैन है भन्ने पक्ष हो, तर उहाँहरू त लगभग पार्टी खोल्ने तयारीमा हुनुहुन्छ जस्तो लागिरहेको छ सर।
होइन, म पार्टी नखोल्ने पक्षमा होइन। पार्टी त 100% खोल्दै पर्छ।
ए हजुर।
पार्टी नखोली देशमा केही गर्छु भन्दाखेरि सायद हुँदैन होला मेरो बुझाइमा। अब म त्यति साह्रो राजनीतिक होइन, छुटपुट मात्रै, छुट्टै राजनीति, त्यति साह्रो निपुण छुइनँ राजनीतिकमा।
हजुर हजुर। हजुर।
त्यो नखोली त यो देश बनाउँछु भन्नेमा स्वतन्त्र
संसदीय प्रणालीमा सम्भवै छैन।
सम्भवै छैन, मैले त्यति चाहिँ जानेको छु। तर अलिकति छिटो भयो कि
ए पार्टी खोल्न हतार भयो कि?
हतार भयो कि, किनभनेदेखि फेरि पनि म भन्छु, हाम्रो म त्यति राम्रो बोल्न आउँदैन। लेखनाथ चोडाल
लेखनाथ चुडाल
उहाँले पार्टी खोल्ने विषयमा साह्रै राम्रो भन्नुभएको छ। मलाई चाहिँ एकदम घतमा गएको छ।
है।
कसैलाई यो विषयमा बुझ्नु छ भने लेखनाथ चुडालको त्यो हेर्दा हुन्छ, इन्टरभ्यू भिडियो भाषण हेर्दा हुन्छ।
भिडियो भाषण।
उहाँले चाहिँ मिलाएर शब्दहरू पनि मिलाएर भन्नुभएको छ।
अब सर जस्तै धरान पछि निकै बृहत र व्यापक काठमाडौँमा श्रमदाताहरू देखिन थाल्नुभयो के, तपाईँ पनि जानुभयो श्रमदानमा अस्ति होइन?
गएँ,
अब भव्य हुने हो केन्द्रमा पनि श्रमदानहरू?
हुनुपर्छ त्यही भनेर मैले अलिकति छिटो भयो कि भन्नुको कारण चाहिँ श्रमदान सङ्गठित ठाउँ ठाउँमा एरिया एरियामा हुनु पर्यो। बुझ्नुभयो नि, अहिले जुन चाहिँ सङ्गठित छ, जुन श्रमदान छ, त्यो व्यापक रूपमा छैन, व्यापक रूप लिँदैछ।
रूप लिँदैछ।
त्यो व्यापक रूप लिएपछि चाहिँ पार्टी चाहिँ खोल्दा भयो अहिले, होइन? तर अहिले होमिनु भएन इलेक्सनमा।
हजुर।
पार्टी खोलेर त्यसलाई सङ्गठित बनाउँदै लाने, त्यसलाई बृहत रूपमा लाने, त्यसपछि चाहिँ जे काम पनि घर बनाउँदा पनि सबै चाँजो पाँजो मिलाएपछि मात्रै सुरु गरिन्छ नि। बुझ्नुभयो नि, 1 करोडको घर बनायो भने पहिला त पैसा त चाहियो नि त, सरसामानहरू जुटाउनु पर्यो, अनि माइन्ड मेकअप गर्नु पर्यो, अनि घर बनाउनु पर्यो। त्यही भनेर उहाँले चाहिँ अलिकति पार्टी चाहिँ खोल्नै पर्छ, सङ्गठित हुँदै गर्नु पर्यो। तर इलेक्सनमा चाहिँ अहिले चाहिँ अलिक छिटो भयो कि भन्ने मेरो चाहिँ विचार।
तर फेरि तयारी त गर्नै पर्छ, एक वर्ष त लाग्छ तयारी।
त्यही त, त्यो तयारी गर्दै गर्नु होइन, 84मा होइन 88मा मात्रै मेरो चाहिँ चाहना चाहिँ 88मा।
ए 88मा चाहिँ।
अहिले के भनेदेखि मैले मेरो विचारमा हर्क सम्पाङजीलाई जो जो पनि बुझाकी छ, बुझ्ने छ होइन, चेतना आइसकेकोहरूले चाहिँ बुझेको छ, तर अझै पनि बुझाउनु बाँकी छ।
हजुर। ए बुझाउन बाँकी छ?
उहाँले आफै पनि भन्नुहुन्छ मलाई बुझ्नु टाइम लाग्छ, बुझ्नुभयो?
हो।
टाइम लागेको दिन चाहिँ फेरि हर्क सम्पाङ को हो भनेर त्यो बुझ्नु चाहिँ जनताहरूले पुरैले बुझेको छ जस्तो लाग्दैन मलाई। त्यो बुझाउनु चाहिँ केही समय अझै पनि उहाँको भिजन, सोच, विचार कतिको सरल, कतिको हम्बल होइन, कस्तो हुनुहुन्छ उहाँ, उहाँको देशमाथि, देशप्रति कतिको जनता मानिसहरूप्रति कतिको माया मोह, के गर्नुपर्ने सबैले बुझिसकेको छ जस्तो लाग्दैन। सबैले बुझ्योपछि अब यसपालि चाहिँ उहाँले इलेक्सनमा जाँदा केही त आउँछ नै सिट, मेरो आफ्नो विचारमा
केही आउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
केही आउँछ नै, तर 88मा चाहिँ उहाँले लम्पट लिनु सक्छ क्या, मलाई त्यस्तो लाग्छ। अहिले अलिक उहाँ फेरि अहिले धेरै सोच्नु पनि धेरै उहाँले फुर्सद पनि छैन क्या, त्यो देश बनाउनु, देशमा एउटा पार्टी खोलेर जानु भनेको अनि उहाँको राम्रो छ भने, उहाँको खास भने चाहिँ जनताले चुनोस्,
तर
जनताबाट जानु पर्यो। प्रधानमन्त्री अब चाहे राष्ट्रपति प्रधानमन्त्री प्रत्यक्ष कार्यकारिणी हुनु पर्यो, उहाँको राम्रो छ भन्नु।
प्रत्यक्ष कार्यकारी हुनु पर्यो भन्ने। तर मेयर साहबले त हिजो अस्तिदेखि भन्दै हुनुहुन्छ, यहाँ आइसकेपछि हाम्रो पार्टीमा आउने व्यक्तिले चाहिँ सबैले श्रमदान गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, जस्तो सकिन्छ त्यत्रै बोक्नुपर्छ, तर काम चाहिँ गर्नै पर्छ है भन्ने खालको छ नि उहाँहरूको त।
त्यो त उहाँले अभिव्यक्ति दिनुभयो, मैले पनि सुने होइन।
हजुर
अब त्यो अलिकति गरे, उहाँले भनेको जस्तै भए गरे त उहाँको कुरा 100% ठिक हो।
हजुर।
तर अब कोही मान्छे समर्थक मात्रै हुन्छ होइन, कुनै पनि फिल्डमा कोही
हो
गायक भइराखेको छ भने कोही श्रोता पनि हुनु पर्यो, कोही थप्पडी मार्ने हुनु पर्यो होइन, कोही त्यसलाई मूल्याङ्कन गर्ने हुनु पर्यो, कोही हेरी मात्रै राख्ने, कोही स्वरमा स्वर दिने,
हो। त्यो जस्तै उहाँले भन्न खोज्नु भएको जस्तै सङ्गठनका पद लिइसकेका व्यक्तिले चाहिँ काम गर्नुपर्छ भन्ने नै छ क्या उहाँको।
ए पद लिइसकेकाहरूले।
पद लिने अरूले समर्थक त छँदैछन्, पद लिइसकेपछि जस्तै होइन कुन कुन पदमा बस्ने हो भन्ने हुन्छ नि त, जिल्लामा होला, प्रदेशमा होला, सङ्घमा होला।
हजुर, त्यो त उहाँको एकदम राम्रो, मैले अलिक नबुझेको रहेछु, त्यो त उहाँको राम्रो विचार।
हजुर।
मतलब उहाँले भन्नु खोजेको चाहिँ के जस्तो लाग्यो भनेदेखि हाम्रो पाँचवटा
इन्द्रियहरू।
इन्द्रियहरू छ नि, त्यो सबैलाई युटिलाइज गर्नु पर्यो, बुझ्नुभयो नि।
हजुर।
कुनै काम गर्दा पनि पहिला हेर्ने, छुने, सुँघ्ने, चाट्ने सबै गर्नु पर्यो, एक्सपोर्ट हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो, पर्फेक्ट हुनु पर्यो भन्ने उहाँको सबै कुरा एकदम पर्फेक्ट हुनु पर्यो, त्यसपछि मात्रै पद। त्यो त राम्रो, त्यो त अति राम्रो, अति राम्रो, अति राम्रो।
त्यसपछि पद लिनु पर्यो। यो माहौलले होइन अलिकति होइन तहल्का मचियो। हर्क साम्पाङज्यू जहिले आए पनि तहल्का त मचिने नै हो काठमाडौँमा।
होइन,
यसपटकको जुन त्यो बाइक र्याली जुन चाहिँ समर्थकहरूको भेलाले अलिक अझै फरक देखियो के।
तहल्का भन्नाले खुसियालीको तहल्का मचिन्छ क्या। उहाँ जहीँ जानुहोस्, तपाईँले याद गर्नुभएको छैन, श्रममै जाओस्, पाइप बोक्दै जाओस्, त्यहाँ पनि तहल्कै मचिन्छ।
हो।
तर
हो।
खुसियाली, उमङ्ग, आहा, वाउ, त्यो खालको चाहिँ तहल्का मचाउनुहुन्छ उहाँले।
हो
त्यो तहल्का भन्नाले धेरै प्रकारको हुन्छ।
हो हो।
उहाँ मैले अच्छा एउटा कुरा मलाई उहाँ आफूलाई पनि
हजुर
म भगवान् होइन
हजुर
भन्नुहुन्छ। मलाई चाहिँ के लाग्यो भनेदेखि जसले क्रिएटर हुन्छ नि, जस्तै गौतम बुद्धले पनि आफ्नो एउटा ऊ राख्नुभयो, गौतम बुद्ध भगवान् हुनुभयो।
हजुर
हाम्रो इन्डियाको के अरे कपाल साई बाबा, उहाँहरूको पनि आफ्नो एउटा केही राम्रो कुरोको क्रिएसन गर्नुभयो, उहाँ भगवान् भन्नुभयो।
हो
भगवान् भनेको चाहिँ मान्छे नै हो क्या, बुझ्नुभयो नि।
हजुर
देवी देवता भनेको चाहिँ अदृश्य, तर हाम्रोमा के छ भनेदेखि अलिकति हिरोलाई पनि ह्यान्डसम, ह्यान्डसमलाई पनि हिरो भन्छौँ।
हजुर
त्यस्तै देवी देवता र भगवान्मा अलिकति कतिले चाहिँ छुट्याएको छैन जस्तो लाग्छ, बुझ्नुभयो नि।
हजुर
जस्तै उहाँले अब श्रमको अभियान गर्नुभयो नि, उहाँले निकाल्नुभयो नि त, जन्म दिनुभयो नि त, क्रिएटर हुनुभयो नि त, क्रिएसन गर्नुभयो नि। अब उहाँ पनि भगवानै हो क्या, बुझ्नुभयो। भगवान् कसलाई भन्दो रहेछ? जसले राम्रो कुरोको सुरुवात गर्छ, जन्माउँछ, उहाँलाई चाहिँ भगवान् भन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले उहाँ एउटा भगवान् रूपी हुनाले जस्तै गौतम बुद्ध, साई बाबाहरू, रजनीशहरू जहाँ जाँदा पनि खुसीको उल्लास, तहल्का त तहल्का तर्केको तहल्का, खुसी उल्लास उमङ्गको तहल्का।
हजुर हजुर
र उहाँ जहाँ पनि जानुहुन्छ प्राय
त्यहाँ माहौल बनिहाल्छ।
त्यहाँ राम्रो माहौल, खुसी उल्लासको माहौल बनिन्छ।
जस्तै निकै व्यस्त समय एक दिनको लागि आउनुभयो मेयर साहब यसपटक, तर कति पहिले भेट्न पनि पाउनु भएन होला कुर्दा कुर्दै, त्यति भिड हुँदा हुँदै पनि भद्रकुमारी घले आमालाई भेट्न जानुभयो, त्यो थाहा पाउनुभयो तपाईँ?
थाहा पाएँ, त्यो साह्रै राम्रो काम गर्नुभयो, एकदम एक्सिलेन्ट जब। उहाँलाई भेट्नु जानु, आशीर्वाद लिनु जानु होइन। म पनि कुनै दिन जान्छु होला उहाँलाई भेट्नु। उहाँ एउटा ज्येष्ठ नागरिक मात्रै नभएर उहाँको पनि एकदम जुन किताबहरू लेख्नुभयो, उहाँ मन्त्री पनि एकताल हुनुभयो होइन।
हो हजुर।
र सबैले मान्छेलाई चाहिँ विचार, उहाँको दिमागलाई नै इज्जत गरेको हो क्या, जो स्वच्छ छ होइन, नम्र छ, भलाद्मी छ, राम्रो विचार छ, एकदम पोजिटिभ भाइबको त्यस्तो विचारकोहरूलाई चाहिँ हामीले भेट्नै पर्छ क्या। र म पनि उहाँलाई भेट्ने इच्छा छ मेरो, कुनै समय मिलाएर म पनि जान्छु उहाँलाई भेट्नु।
अब यो सङ्गठनकै कुरा गर्दाखेरि पश्चिमतिर अलिक माहौल छैन कि, कन्ट्याक्टमा नभएको कि जस्तो पनि देखिन्छ मेयर साहबको होइन? अब के छ यहाँ, अब प्रदेश 1 2 3 मा मात्रै अलिक बढी जस्तो देखिन्छ क्या यो सङ्गठनको चाहिँ मेयर साहबको
यो पश्चिमतिर उनीहरूलाई हर्क साम्पाङजी एक दिन प्राइम मिनिस्टर होस् भन्ने हुटुटी छ, पश्चिममा पनि छ, अवश्य छ।
पश्चिममा पनि।
त्यो तपाईँले धरानमा घुम्नु आउनेहरू म त नियमित हेर्छु कि, तर एउटा उहाँले प्लेटफर्म भन्छ नि, एउटा तरिका गर्ने तरिका कहाँदेखि सुरु गरौँ, के गरौँ, अब बिस्तारै त्यता पनि हुन्छ।
हो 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 हो
जस्तै युकेमा जानुभयो होइन, पश्चिमकोहरूले पनि धेरै उहाँलाई समर्थन गर्नुभयो, आउनुभयो, भेट्नुभयो, मिट एन्ड ग्रिटमा जानुभएको थियो नि त हर्क साम्पाङज्यू।
हो।
पश्चिमकोहरू पनि म्याक्सिमम् हुन्थ्यो होइन। र मैले धरानमा पश्चिमकोहरू निकै आएको देखेको छु। तर उहाँले एउटा भ्याउ पाएको छैन क्या, कहाँदेखि सुरु गरौँ।
अहिले हो
मैले पनि जस्तै यो जितेनजीले गर्नुभयो, मैले पनि यो के अरे हर्क साम्पाङ रेभोल्युसनको लागि कहाँ गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ होइन, उहाँलाई सोध्नुपर्छ कि पर्दैन भनेर मैले सोच्दै थिएँ।
हो
तर अब उमेर पनि भएन होइन, अब जे पनि गर्छ उमेरले धेरै कुरा गर्छ। सोच्दा सोच्दै मैले एउटा सानो अहिले 2-4 लाख पनि उठाइराखेको छु केही त्यहाँनिर मेयर मात्रै होइन उठाएको छु हामीले, उयो के भन्छ
ए त्यो पुलको लागि पहिलेको।
त्यसको लागि हो त्यस्तो बनाऊ भन्दै थियो। मैले पनि भ्याउ पाइनँ क्या।
ए हजुर।
म एकताल हङकङ पनि गएको थिएँ स्कुल खोल्नु भनेर, भ्याउ नै पाइनँ।
ए भ्याउ पाउनु भएन।
त्यो कहाँ हो कता हो, अब त्यो म त्यति एकाडेमिक त्यति साह्रो अब पढेको पनि मान्छे होइन, कुनै मास्टर सास्टर कुनै त्यो विषयको पनि थिइनँ, फर्केर आएँ। त्यस्तै पछिमा चाहिँ भ्याउ पाएको छैन जस्तो लाग्दैछ।
ए अँ, तर काठमाडौँमा जितेन बान्तावाजीहरूले जे भए पनि आँट चाहिँ गर्नुभयो होइन
उहाँलाई अब उहाँलाई जुनियर हर्क साम्पाङ भनौँ न अहिले, उहाँलाई जुनियर हर्क साम्पाङ।
जितेनजीलाई? अँ,
अहिले हर्क साम्पाङजी पछिको ठुलो आकारमा भेला त सायद जितेनजी, आरएन जितेनजी, उता दमक कता हो झापातिर
आर्यन जितेनजीहरू हो, समिता हो।
समिता बहिनी उहाँको।
अँ, तर हाम्रो जितेन सरहरूले काम गर्दै हुनुहुन्छ होइन, नगर्नुभन्दा गर्नु बेस्ट। अब यो गरिरहेको कामहरूलाई चाहिँ होइन कसरी जाँदा अलिक अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ हजुरहरू जस्तो होइन अग्रज मान्छेले चाहिँ अलिकति उहाँहरूलाई सल्लाह सुझाव पनि चाहिन्छ नि त।
त्यही त अब योलाई अझै बृहत रूपमा अझै अगाडि होइन बढाउनुको लागि मैले जितेनजीलाई पनि कति कुरो चाहिँ प्राय प्राय हाम्रो कामहरू नेपालीहरूकै भनौँ न, सबै नेपाली नै हो होइन, जुनै जात भए पनि नेपाली नै हो, फिनिसिङ हुँदैन, प्राय रोकिन्छ धेरै कारणले होइन।
हजुर। हो हो हजुर।
हामी पुरै यो
हजुर हजुर।
प्रिपेरेसन भन्छ नि, सायद हामी राम्रो गरी तयारी गर्नु मतलब
र योजना बनाउनु।
मा अलिकति केहीमा यो मैले धेरै मान्छेहरूको धेरै कम्पनीहरू केहरू खोल्नु खोज्छ, चलाउनु खोज्छ होइन, चाहे होटेल सोटेलहरू नै जेसुकै होस्। अझै हामी जनजातिहरूमा धेरै म सक्सेस देख्दिनँ, त्यस कारणले मलाई डर लागिराखेर मैले जितेनजीसँग भनेँ यसलाई जीवित राख्नु, बृहत रूपमा लानुलाई हामीले केही त सोच्नुपर्छ है, केही गर्नुपर्छ है। त्यो मलाई चाहिँ कुनै आइडिया आयो भने भनौँला होइन, नत्र भनेदेखि तपाईँहरू यङहरू हो, यसलाई जीवित राख्नुलाई बृहत रूप लानुको लागि के गर्दा चाहिँ राम्रो हुन्छ त्यो चाहिँ सोच्दै गर्नुहोस् है भनेर मैले भनेको छु जितेन।
हजुर। तपाईँहरू हिजो बिदाई गर्नलाई एयरपोर्टसम्म पनि जानुभयो मेयर साहबलाई छोड्नलाई।
हजुर हजुर।
त्यहाँ एकजना हाम्रो श्रमदाता आउनुहुने एकजना सर निकै भावुक भएर रुँदै हुनुहुन्थ्यो, किन त्यति साह्रो उहाँलाई होइन भावव्याकुल बन्नुभयो, के लाग्छ हजुरलाई?
मान्छेको मुड पनि हुन्छ रुँदा होइन। जस्तै मलाई कुनै श्रमदाता एकदम अलिक बुढी बुढी छ, घिचिक्कै हाँसिदियो भने मलाई पनि आँखा रसाउँछ, बुझ्नुभयो नि, निकै अशक्त छ तर उहाँले घिचिक्कै हाँसिदियो अथवा उहाँको चप्पल फाट्यो, त्यति बेला पनि मेरो पनि बुझ्नुभयो नि, त्यो क्षणमा सायद उहाँलाई हर्क साम्पाङजीलाई अब सिअप गर्दाखेरि त प्राय स्वाभाविक कुरा हो।
अँ अँ हो हो
अनि उहाँको त्यति बेला के देख्नुभयो होला, उहाँको कोही मान्छेको हिँडाइ हेर्दा, हँसाइ हेर्दा उहाँको एक प्रकारको क्या मनमा पुग्छ नि, जब चस्स पुग्छ नि, बुझ्नुभयो नि।
हजुर।
अब सायद उहाँले हिजो मलाई जहाँसम्म लाग्छ, म घरिघरि सबैलाई के भन्छु भनेदेखि हर्क साम्पाङज्यूलाई यदि तपाईँहरूले हर्क साम्पाङज्यूको सबै कुरा मनपर्छ भने, अब एउटा एउटा नभनौँ होइन, सबैले बुझिसकेको छ भनेदेखि उहाँको स्वास्थ्यको चाहिँ
हो
याद गर्नुहोस्, ख्याल गर्नुहोस् र उहाँले आफै पनि आफ्नो स्वास्थ्यको बुझ्नुभयो नि। अहिले जुन तरिकाले काम गरिरहेको छ नि, उहाँ 4-5 घन्टादेखि सुत्दैन जस्तो लाग्छ, कति वर्ष भयो होला नसुतेको, बुझ्नुभयो नि। अनि त्यसमा चाहिँ अलिकति हिजो जहाँसम्म लाग्छ मलाई हिजो खाना पनि खानु भएन।
हो, सायद टाइमै मिलेन उहाँलाई।
हुन त खोलाले धाउने होइन, तिर्खाले धाउँछ, उहाँले पनि भोक लागेपछि त होइन आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हो। अब त्यहाँको म्यानेजमेन्ट टोली थियो होला नि, उहाँहरूले पनि बुझाउनु पर्ने हो जस्तो लाग्छ। सायद त्यो देखेर पनि बिचरा खाना नखाई नखाई जाँदैछ भने पनि आँसु आउनु सक्छ होइन।
हो।
हरेक आँसु भनेको जब आफूले घत पर्छ नि, घत कोही बेला मान्छे मरिरहेछ र पनि आँसु आउँदैन, तर घत पर्नु पर्यो क्या, बुझ्नुभयो नि।
हो। हो। जस्तै अब हामी अन्त्यमा छौँ सर होइन, केही अपडेटहरू मात्रै गरौँ भनेर आज म यहाँ आएको छु। अन्त्यमा के भन्नुहुन्छ?
अब एक दुईवटा कुरा हर्क सम्पाङज्यूलाई सबैले साथ दिनु होला। अब अर्को उहाँको स्वास्थ्यले उहाँले सुनिराख्नु पाउँछ भने यो हाम्रो हुने छ नि त भनाइ, घाँस बाँस कपास होइन, अलिक खाना खानु पर्यो, अलिकति आफ्नो हेल्थ हेर्नु पर्यो र दाहिने बायाँ साथीभाइहरूले पनि त्यसमा ख्याल गर्नु पर्यो।
हजुर।
र एक दिन प्राइम मिनिस्टर भएको प्राय सबैले नै चाहिराखेको छ होइन, अलिकति राम्रो गरी नबुझेर मात्रै हो। र उहाँको विषयमा केही समय सुत्ने बेलामा, फुर्सदको बेलामा हर्क सम्पाङजी चाहिँ को हो, के हो, कस्तो हो भनेर सबैले एकताल।
तपाईँले यो भनिरहनु हुँदा उहाँले अस्ति एउटा शब्द भन्नुभयो क्या इन्टरभ्यूको क्रममा, म त काम गरिरहेकै बेला ती भक्लकै ढलौँ होइन, बेहोस हौँ अनि फेरि जुरुक्क उठौँ फेरि काम गरौँ भन्ने खालको शब्द पनि युज गर्नुभयो क्या।
अब त्यो उहाँको भनाइ शब्द ठिक छ होइन, म पनि एउटा कुन कुन समयमा के बोलिन्छ कसो बोलिन्छ होइन, त्यो ढल्ने सल्ने म पनि अब कुनै कुनै बेला चाहिँ राति सुतेपछि नउठौँ, बुझ्नुभयो नि। यो अब साह्रै अशक्त भएर बाँच्नु पनि ठिक हुँदैन। अहिले मेरो यो मलाई चाहिँ आफूलाई लाग्छ अब यो मेरो उमेर चाहिँ अब चाहिँ आराम लिने, त्यो थोत्रे गाडी पनि जबरजस्ती घिसायो भने त दुःख हुन्छ नि। अब म पनि बोल्छु। अब उहाँको फेरि अर्को कुरो यो देशप्रति र यो हुटुटी, यो कामको हुटुटीले गर्दाखेरि पनि त्यो सोच आउँछ होला उहाँकोमा, त्यो सोच आउनु स्वाभाविक पनि हो उहाँलाई, किनभने उहाँलाई चाहिँ चाहिएको छ रातै नपरोस्, सुत्नै नपरोस्, उहाँ मात्रै होइन संसारभरि नै।
हजुर
अझै पनि संसारमा विकास हुनु केही गर्नु थुप्रै छ, थुप्रै छ। त्यो हुटुटीले पनि त्यस्तो हुनसक्छ।
भन्ने तपाईँको बुझाइ।
हजुर।
हुन्छ सर, फेरि हामी पछि कुराकानी गर्नेछौँ। आजलाई धन्यवाद समय र जानकारी गराइदिनु भयो।
अनि हाम्रो रजनजीको के अरे सुनकोसीमा चाहिँ सब्सक्राइब गर्नु चाहिँ कहिले नभुल्नु होला।
सुनकोशी। हजुर। हस्
फेरि भुलेको भुलेको हुनु चाहिँ त्यो भुल्ने बानी हुन्छ है, तपाईँलाई सब्सक्राइब गर्नु भएन भने कि निर्मौछिया कि के भन्छ त्यो भुल्ने क्या, त्यस्तो भएर जाला। त्यस कारणले सब्सक्राइब चाहिँ गरिदिनुहोस्।
हस्, thank you sir. हस्।
नमस्कार।